नमस्कार, विद्यार्थी शक्ति आन्दोलन पार्टीमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज भाग 7। भाग 7मा हामी जीवन उपयोगी 60वटा सिपहरूका बारेमा व्याख्या र विश्लेषण गर्नेछौँ। विद्यार्थी शक्ति आन्दोलन दल सरकारमा पुगेपछि 3 करोड नेपालीहरूका जीवनमा यी 60वटा सिपहरू अनिवार्य सिकाउनेछ। यसलाई गुणात्मक जीवनका लागि जीवन उपयोगी 60वटा सिपहरू पनि भनिन्छ। विद्यालयको प्रारम्भिक शिक्षाबाट नै बालबालिकाहरूको प्रतिभा, क्षमता, दक्षता र योग्यतामा जोड दिनुपर्दछ। बालबालिकाहरूलाई creative, constructive, productive, effective, dynamic र कन्फिडेन्ट बनाउनु पर्छ। यसो गरेमा त्यो विद्यार्थीले भोलिका दिनमा आफ्नो उच्च स्तरको जीवनशैली, जीवन पद्धति र जीवन स्तरको निर्माण आफैले गर्नेछ। यदि हामीले उसलाई व्यक्ति र समाज, जीवन र जगतभन्दा बाहिरका विषयवस्तुहरूमा अल्मल्यायौँ भने ऊ देशको लागि विशुद्ध भार वा बेरोजगार मात्र बन्दछ। नभए युवाहरूमा रहेको अन्तर्निहित गुणलाई यस्ता अवसरहरूले प्रस्फुरण गर्न वा बाहिर ल्याउन मद्दत गर्नेछन्। यी सिप भनेको औपचारिक जीवनका महत्त्वपूर्ण हिस्साहरू हुन्। यसलाई quality of life determine the value of life पनि भनिन्छ। त्यसैले प्रत्येक विद्यालयहरूले कक्षा 7, 8 र 9मा अध्ययनरत विद्यार्थीहरूलाई कम्तीमा पनि 60वटासम्म यस्ता लाइफ सपोर्ट स्किलहरू अनिवार्य सिकाउनु पर्ने कार्यक्रम ल्याएका छौँ। यस्ता सिपहरू नसिकेका युवाहरूलाई नागरिकता प्रमाणपत्र दिइने छैन अथवा यसको जिम्मेवारी सम्बन्धित विद्यालय हुनेछ। यी सिपहरू सिकाइदिन विद्यार्थीहरूलाई स्रोत र साधनको लागि स्थानीय, प्रादेशिक र सङ्घीय सरकारहरूले पहल गरिदिनु पर्ने हुन्छ। जीवन उपयोगी सिपहरू यस प्रकार हुनेछन्। 1. सबै प्रकारका यी सेवाहरू चलाएर काम गर्न सक्ने सिप, जस्तो ई ब्याङ्किङ आदि। 2. सबै प्रकारका सवारी साधनहरू चलाउन सक्ने सिप। 3. खोलामा पौडी खेल्न सक्ने सिप। 4. गोली हान्न सक्ने सिप। 5. रुखहरू चढ्न सक्ने सिप। 6. आय व्ययको अडिट गर्न सक्ने सिप। 7. झगडा परेमा मिलाउन सक्ने सिप। 8. तर्कहरू गर्न सक्ने सिप। 9. आधुनिक सबै प्रकारका कृषि गर्न जान्ने सिप। 10. गाई भैँसी बाख्रा सुँगुर चराउन सक्ने सिप। 11. गाई भैँसी दुहुन सक्ने सिप। 12. शारीरिक श्रम गर्न सक्ने सिप, जस्तो ट्र्याक्टर चलाउने आदि। 13. सबै प्रकारका व्यवस्थापन गर्न सक्ने सिप। 14. सार्वजनिक रूपमा बोल्न सक्ने सिप। 15. सार्वजनिक कानुनहरू जानेको र पुलिस कर्मचारीको अभिनय गर्न सक्ने सिप। 16. नेता वा निर्वाचित प्रतिनिधिहरूको अभिनय गर्न सक्ने सिप। 17. कम्पनीको बोस बनेको सिप। 18. विभिन्न स्थानहरूको एक्लै यात्रा गरेको सिप। 19. समूहमा राजनीतिक नेतृत्व गर्न सक्ने सिप। 20. मासु काट्ने सिप सिकेको। 21. फर्निचर सम्बन्धी कामको सिप सिकेको। 22. पुरोहितको पूजाआजा गर्ने काम सिकेको। 23. मर्दा पढ्दा क्रिया गर्ने काम गर्न सिकेको। 24. पाहुनाहरूलाई आतिथ्यता देखाउने सिप। 25. खेलकुदको कोच बनेको सिप। 26. माछा समात्ने सिप। 27. बच्चा हुर्काउने सिप सिकेको। 28. सरकारी कार्यालय निरीक्षण कार्यक्रम गर्न सिकेको। 29. सबै प्रकारका अभिनय गर्ने एक्टिङ क्लबको सिप सिकेको। 30. कपडा कटाई सिलाइ सम्बन्धी सिप सिकेको। 31. ब्युटी पार्लर सम्बन्धी सिप सिकेको। 32. विद्युत मर्मत गर्ने सिप सिकेको। 33. प्लम्बर सम्बन्धी सिप सिकेको। 34. कम्प्युटरको हार्डवेयर र सफ्टवेयर बनाउने सिप सिकेको। 35. हिन्दी, चाइनिज, अङ्ग्रेजी, संस्कृत भाषाहरू बोल्न सिकेको। 36. दाउरा काट्ने र बोक्ने सिप सिकेको। 37. घर बाटो बनाउने सिप सिकेको। 38. पर्खाल लगाउने सिप सिकेको। 39. बगैँचा बनाउने सिप सिकेको। 40. प्रपोजल लेख्ने सिप, जसमा डिटेल प्रोजेक्ट रिपोर्ट र डिटेल इन्जिनियरिङ रिपोर्ट बनाउन सक्ने सिप सिकेको। 41. डोको डोरी चित्रा बन्ने सिप सिकेको। 42. तरकारी खेती गर्ने सिप सिकेको। 43. बजार गएर व्यापार गर्न सक्ने सिप सिकेको। 44. फोहोर व्यवस्थापन गर्न सक्ने सिप सिकेको। 45. मरेका मानिसहरू वा जीवहरूलाई सद्गत गर्न सक्ने सिप सिकेको। 46. विवाह, व्रतबन्ध, सुद्धाइ आदिमा भोज भतेरको प्रबन्ध गर्न सक्ने सिप सिकेको। 47. सबै प्रकारका खाना पकाउन सक्ने सिप सिकेको। 48. मोबाइल, ट्र्याक्टर मर्मत गर्न सक्ने सिप सिकेको। 49. विपद व्यवस्थापन गर्न सक्ने सिप सिकेको। 50. अक्टोजेनेरियन क्लबको सञ्चालन सम्बन्धी सिपहरू सिकेको। 51. मनोसामाजिक परामर्श दिने सिपहरू सिकेको। 52. कृषि व्यवसायको पोस्ट प्रोडक्ट गर्न सक्ने सिपहरू सिकेको। यसका अतिरिक्त विद्यार्थीहरूले निम्न प्रकारका टेक्नोलोजी सिपहरू पनि सिकेको हुनुपर्नेछ। 53. रोबोटिक्स। 54.
कृत्रिम बौद्धिकता, 55 ड्रोन टेक्नोलोजी, 56 coding, 57 big data, 58 machine learning, 59 auto GPT वा च्याट GPT, 60 न्युरोलिङ्क्स। हाम्रा बालबालिका र युवाहरूलाई कस्तो सिप सिकाउँदा उनीहरूले जीवनयापन सजिलै गर्न सक्दछन्, त्यस्ता सिपहरू विद्यालयले उनीहरूलाई अनिवार्य सिकाइदिनुपर्ने व्यवस्था हामी सबै मिलेर लागू गर्नुपर्ने हुन्छ। नेपालका सबै कलेज र विद्यालयहरूमा यी सिपहरू सिकाउनु पर्ने बाध्यकारी नियम बनाउनै पर्छ, तर साथ र सहयोग त हामी सबैकै चाहिन्छ। स्थानीय आवश्यकताहरूलाई हेरेर अरू विषयहरूलाई पनि तपाईँले यसमा थप गर्न सक्नुहुनेछ। धेरै धेरै धन्यवाद।